जेनजी आन्दोलनका कारण उत्पन्न राष्ट्रिय संकट र राजनैतिक शून्यताबीच देशको भावी मार्गचित्र तय गर्न उच्च स्तरीय छलफलको तयारी सुरु भएको छ। नेपाली सेनाको मुख्यालयमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र नेपाली सेनाका प्रमुख अशोक राज सिग्देल बीच वार्ताको तयारी भइरहेको छ। राष्ट्रपति पौडेलको सार्वजनिक उपस्थिति माग भइरहेका बेला यस बैठकलाई विशेष चासोका साथ हेरिएको छ। अहिले पूर्व प्रधान न्यायाधीश कार्की र सेना प्रमुख अशोक राज सिग्देल सेना मुख्यालयमा छलफलमा रहेका छन्। उच्च स्रोतका अनुसार राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश र सेना प्रमुख बीचको यो वार्ताले देशको आगामी बाटो कस्तो हुने भन्ने तय गर्नेछ। जेनजी प्रतिनिधिहरूले बुधबार बेलुका अन्तरिम सरकार बनाउने सहमतिसँगै आफ्ना एजेन्डा पनि तय गरेका थिए। उनीहरूले आफ्ना एजेन्डा र सरकार प्रमुखका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम सेना प्रमुख अशोक राज सिग्देलसँग बाँडेका थिए। जेनजी समूहले गरेको अन्तरिम सरकार प्रमुख बन्ने प्रस्ताव पूर्व प्रधान न्यायाधीश कार्कीले स्वीकार गरेकी छिन्। जेनजीको भर्चुअल बैठकमा बहुमत सदस्यहरूले सुशीला कार्कीको नामलाई पहिलो रोजाइमा राखेपछि उनीसँग सम्पर्क गरिएको थियो। जेनजी युवाहरूले संसद विघटन र 6 महिनाभित्र चुनावको माग पनि राखेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफू अन्तरिम सरकारको नेतृत्व गर्न तयार रहेको बताएकी छिन्। आन्दोलनकारी जेनजी प्रतिनिधिको चाहना अनुसार जंगी*अड्डामा जारी वार्ता उनकै नेतृत्वमा सरकार गठन गर्न सकारात्मक देखिएका बेला पूर्व प्रधान न्यायाधीश कार्कीले भारतीय टेलिभिजन च्यानल न्युज 18लाई अन्तर्वार्ता दिँदै आफू यसका लागि राजी रहेको बताएकी हुन्। उनीहरूले मलाई चुनावी प्रयोजनका लागि छोटो समय सरकारको नेतृत्व गर्न भनेका छन्, मैले यसलाई स्वीकार गरेकी छु, उनले भनेकी छिन्। अन्तर्वार्तामा उनले अन्तरिम सरकार प्रमुख भएपछि गर्ने कामका विषयमा पनि चर्चा गरेकी छिन्। मेरो तत्कालीन नेतृत्व आन्दोलनका क्रममा मारिएका जेनजीको परिवारलाई राहत दिनुहुनेछ। अहिले उहाँहरूको एउटा माग अर्थात् प्रधानमन्त्रीको राजीनामाको माग पूरा भइसकेको छ। सरकार बनेपछि अरू धेरै कुरा पूरा गर्न सकिन्छ, कार्कीले भनेकी छन्। उनीहरूसँग मैले अन्तिम कुरा गरेको छैन, हिजो प्रस्ताव गरेका थिए, मैले स्वीकारे। पहिला त शान्तिको आवश्यकता नै हो। म भन्दिनँ कि म ठूलो आर्थिक सुधार ल्याउँछु। मैले समयमा निर्वाचन गरेर अर्को नेतृत्वलाई सत्ता हस्तान्तरण गर्ने हो। अहिलेको अवस्थामा ध्वस्त भएको भवनलाई केही निर्माण गर्न सकिन्छ, तर निष्पक्ष निर्वाचन होस् भन्ने हो। पैसा बाँडेर कोही नेतृत्वमा नआओस्, हाम्रो यही प्राथमिकता हो। पूर्व प्रधान न्यायाधीश कार्कीले निर्वाचनका विषयमा पनि चर्चा गरेकी छिन्। नयाँ चुनावमा के नयाँ पुस्ता वा युवा आउँछन्? किनकि आन्दोलन त युवा पुस्ता आउनु पर्यो भनेर भएको हो नि। हामी कसैलाई चुनाव नलड भनेर त भन्न सक्दैनौँ। कोही पार्टीगत रूपमा आउलान्, कोही स्वतन्त्र रूपमा आउलान्, यो त उनीहरूको रोजाइ हो। कोही नयाँ पार्टी गठन गरेर चुनावमा आउन् वा कोही पुरानो दल आएर त्यो गर्छन् भने पनि ठिकै छ, उनले भनेकी छन्। उनले चुनाव गराउन 6 महिनादेखि 1 वर्षसम्म लाग्ने उल्लेख गरेकी छिन्। चुनाव गर्न त समय लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर छोटो समयमा चुनाव गरेर हस्तान्तरण गर्छौं। म कार्यकारी व्यक्ति होइन, म जज हुँ, मलाई राजनीतिमा रहेर केही गर्नु छैन, उनले भनेकी छन्। जेनजी आन्दोलनकै नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेको बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। जेनजीका नाममा फरक समूहको फरक वक्तव्यले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै संगठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। आजै जेनजी नेपालकै नामबाट जारी भएको अर्को वक्तव्यमा जेनजी समर्थित अन्तरिम मन्त्रीपरिषदको नेतृत्व कुलमान घिसिङले गर्नुपर्ने उल्लेख छ। आफूहरूको पहिलो प्राथमिकता बालेन शाह रहे पनि बालेनले यो प्रक्रियामा रुचि नै नदेखाएपछि घिसिङ उपयुक्त पात्र रहेको वक्तव्यमा उल्लेख छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। हिजो आन्दोलनको समर्थनमा सामाजिक सञ्जालमा ट्रेन्डिङ चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्दै यस्तो अवस्थाको कल्पना नगरिएको भन्न थालेका छन्। सैनिक मुख्यालय बाहिर भने हिजोदेखि विभिन्न व्यक्तिका समर्थकको प्रदर्शन चलिरहेको छ। एउटा देश नै तहस नहस बन्ने यो अवस्थाको जिम्मेवार कसलाई बनाउने भन्ने बहस हुनुपर्नेमा मौकामा चौका दाउ हान्नेहरू सल्बलाएका बेला देश भने अभिभावकविहीन र दिशाहीन बनेको छ। देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेको बेला राजनीतिक दलका नेताहरू अघोषित नजरबन्द र भूमिगत अवस्थामा भएकोले जेनजीले नै अघि सारेका र रुचाएका भनिएका पात्रहरूले नै जिम्मेवार र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवश्य देखिएको छ। यस्तो अवस्थामा जेनजीका सबैभन्दा रुचि र अभिभावक मानिएका बालेन शाह, उनीहरूबाट अघि सारिएका सुशीला कार्की कुलमान घिसिङ लगायतले साझा धारणा बनाएर तत्काल नेपाली सेना मार्फत राष्ट्रपतिसँग छलफल गर्नुपर्ने देखिन्छ। नत्र देशमा आगो लगाएर जिम्मेवारी विहीन बन्ने छुट कसैलाई छैन। यसका साथै आन्दोलनको दोस्रो दिनदेखि लगभग निष्क्रिय भएका सशस्त्र प्रहरी र नेपाल प्रहरीले नेपाली सेना समेतको समन्वयमा युनिफाइड कमान्ड बनाएर शान्ति सुरक्षा बहाली गर्ने, जेल र हिरासतबाट भागेकाहरूलाई खोजेर ल्याउने, लुटिएका हात हतियार खोज्ने र अवाञ्छित व्यक्ति र समूहलाई बल प्रयोग गरेर भए पनि लगभग प्राणविहीन भएको समाजमा प्राण फर्काउनु पर्ने देखिएको छ।